नमस्कार तपाईहरु सबैलाई। आज म तपाईहरुलाई के सिकाउन गइरहेको छु भने हामीसँग भएको ल्यापटपको ग्राफिक्स मेमोरी चाहिँ कति छ त? हाम्रो ल्यापटपमा ग्राफिक्स हुन्छ, हो त्यो ग्राफिक्स मेमोरी चाहिँ कति छ र कसरी हेर्ने भन्ने कुरो तपाईहरुलाई सिकाउन गइरहेको छु। फर्स्ट अफ अल हामी डिस्प्ले सेटिङमा जाउँ। हो, अब डिस्प्ले सेटिङमा छिर्यो, हामी डिस्प्ले भित्रै छौँ। डिस्प्ले भित्र गइसके पछाडि हामीले धेरै केही गरेको छैनौँ है। यहाँ हेर्ने, हामी यहाँबाट गयौँ, डिस्प्ले सेटिङमा जाउँ। ल, डिस्प्ले सेटिङमा गइसके पछाडि हामी एडभान्स डिस्प्ले सेटिङमा जाउँ। एडभान्स डिस्प्ले सेटिङ यहाँनिर जाउँ, मेरो कर्सर देखिरहनु भएको छ। एडभान्स डिस्प्ले सेटिङमा जाउँ। अब एडभान्स डिस्प्ले सेटिङमा चाहिँ डेस्कटप रिजोल्युसन 1366 into 678 यो देखाउँछ। रिफ्रेस रेट यति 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 भनेर त्यस्तै 8 bit, RGB red green blue भनेर देखाउँछ। Color space standard range HD, standard dynamic range भन्छ। तर हामीलाई चाहिँ चाहिएको भन्दाखेरि डिस्प्लेको, हामीले चाहिँ ग्राफिक्सको मेमोरी चाहिएको, मेमोरी ग्राफिक्स। अब यहाँनिर क्लिक गरौँ। अब यहाँनिर हेरौँ त, टोटल एभाइलेबल ग्राफिक्स मेमोरी भनेको 2136 MB, dedicated video memory भनेको 128 MB, system video memory 0 MB छ। र हो, यसरी नै हामीले चाहिँ हाम्रो ग्राफिक्स मेमोरी पत्ता लगाउन सकिन्छ है त। हजुर, हस् त, नमस्कार।